24 जेठ 2083 साल आज आइतबारको बेलुका 6 बजेर अहिले 18 मिनट गएको छ। यतिखेर चाहिँ म घर अगाडि यहाँ हाम्रो एउटा शिरीषको रुख छ, जहाँबाट चाहिँ फुलहरू झरिरहेको अनि सूर्यास्त हुँदै गरेको यो क्षण देखाउँदैछु। गौरीलाई म अलिक नजिक आउन अनुरोध गर्छु। यहाँ मकैको बोटमा पनि यो देखिँदैछ होइन, यस्तो खालको यो चाहिँ भुइँभरि झरेको छ। यहाँको सौन्दर्य बडा गजब छ। हाम्रो मिराजीले बढाइदिनु हुन्छ यो मलको रूपमा प्रयोग हुन्छ।
अहिले बढामा भ्याइँदैन।
अनि केटाहरू चाहिँ यसरी खेल्छन्।
कसको बल कसको बल दिने नि घर जाने घर।
ख्याल गर्नु। यहाँ दुईजना भेटेपछि यस्तो आत्मीयता गफ हुन्छ, मिरा र हाम्रो सुनिता मिस।
हेलो
दुईजनामा को
दाइकोमा चाहिँ सब्सक्राइब गरिदिनु है युट्युबमा गएर साथीहरू।
सब्सक्राइब गर्नु पर्दैन क्या। अनि गौरीलाई के भयो?
कति मिनट लेट भयो?
हाम्रो छोरो आयो, यसको नाम चाहिँ लाउरे हो। के छ आरम्भ? बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म पढ्छ केटो। घरभित्र छिर्दा यस्तो राम्रो सूर्यास्त हेर्न पाउँछ, यो पनि उसको लागि विशेष छ। यहाँ चाहिँ विशेष रमाइलो चाहिँ यो बेला मात्रै हुन्छ। ठ्याक्कै घाम अस्ताउन लाग्यो अनि यो फुलहरू यस्तो गरे, यो कोलोनी नै यस्तो राम्रो देखिएको छ यो फुलको कारणले। अब सम्भवतः केही समय यो फुलको रजगज चलि नै रहन्छ, यी झरिरहेको छ हेर्नुहोस् यहाँ। ओहो, एकदम निरन्तर झरि नै रहन्छ यसरी नै। कस्तो राम्रो फुल छ। अहिले हावा पनि चलिरहेको छ। मिठो गर्मीको बेला पनि शीतल हुन्छ। हाम्रो बसाइ चाहिँ एकदमै राम्रो ठाउँमा छ। उहाँहरूको सोसल लाइफ यस्तो छ है। यसरी बेलाल भेट्ने बित्तिकै गफ गर्नुहुन्छ। छोरो कान्छो खेलिरहेको छ यसरी। हेलो अमूल्य, के गरिरहेछ अमूल्य? आमा आराम हुनुहुन्छ? आमाको पछाडि यस्तो फेरि यहाँ यो फर्सीको मुन्टाको ठुलो बारी छ। हामीले खान नपाए पनि कम्तीमा देख्न चाहिँ पाउँछौँ यो बारी। यहाँबाट हेरेर झन् राम्रो देखिन्छ। ओहो, कस्तो राम्रो देखिरहेको छ ल हेर्नुहोस्। एकदम सानो स्वरमा सल्लाह भइरहेछ, हात चिलाइरहेको छ। अनि आज दिन कसरी बित्यो त हाम्रो मिरा दिदीको?
मेरो त केही गरी बित्दैन, काम पनि छैन, फुर्सद नै छैन।
तर समय त बित्यो।
छिटै बित्छ त्यो, कहिले बित्ला भन्ने नै छैन।
होइन, त्यो आफ्नो फरक हुन्छ स्किनको। ठिक छ, त्यो राम्रो होइन, आफ्नो फरक।
बेसी भयो त के भयो चिलाउने बाटो।
अब घाम अस्ताउन अझै केही समय लाग्ने नै छ। यहाँ सल्लाह आउँदैछ, तर यो म फेरि देखाउँछु, यस्तो राम्रो देखिन्छ। यहाँभरि एक प्रकारले यो यसले यहाँको मकैदेखि सबैलाई।
यहाँ फुल मन्दिरै जस्तो रहेछ त।
आज मैले खेती गरेको बारी पनि हालिदिनु भएन हुन त।
अँ।
अब नीलकण्ठ के हो, यो मिरा दिदीको बारी हो भनिदिनु।
यो चाहिँ हाम्रो मिरा दिदीको बारी। मिरा दिदीको घाम घरमा यस्तो राम्रो घाम छ।
मिरा दिदीको बारी चाहिँ होइन, गर्न चाहिँ पाएको हो।
अँ, जसले गर्यो त्यसले खायो, मेहनतले खाने हो नि त।
मेरो आफ्नो त गर्न के अरे गरुन्जेल खान पाइयो।
हो ल, तपाईँको कस्तो राम्रो देखिएको छ फेरि।
अर्काको बारी हो, गर्न पाइया, गरुन्जेल खान पाइन्छ।
पाइएछ, पाइन्छ, यही ठुलो कुरा छ।
औषधि नहाले खानेकुरा खान पाउनु, काठमाडौँको ताजा टिपेर खान पाउनु। पैसा चाहिँ उत्तिकै हो, किनेर ल्याउने र यहाँ खर्च गर्ने उति, त्योभन्दा बढी
मैले मल पिना र मल मेरो मेहनत त अब यही उही अगाडिले देख्छ, उसलाई देखाइन फेरि।
किनेभन्दा बढी पर्छ।
अगाडि बस्ने देख्ने हो, पछाडि बस्ने त ओहो कस्तो धेरै मुन्टा, यो त साह्रै मिठो हुन्छ ढिँडोसँग भन्छ।
शरीरै हरियो भइसक्यो
ढिँडोसँग के हुन्छ अरे
ढिँडोसँग फर्सी मुन्टा साह्रै मिठो हुन्छ भन्छन्। तपाईँको त जिउै हरियो भइसक्यो होला, तपाईँलाई त तरकारी किन्न पर्दैन होला भन्छन्।
भन्छन्, तर त्यस्तो अवस्था छैन फेरि।
है त, खर्च बढी लगानी
भने मतलब हरियो भइसक्यो भन्दा आफूले मात्रै खायो होला भने जस्तो लाग्छ होला नि त।
गौरीले नि एउटा हुर्काउँदैछ नि यहाँ,
अनि केही पनि किन्न पर्दैन होला भनेपछि चाहिँ मैले यहाँ भए जति चाहिँ किन्न पर्दैन, अरू त खान मन लागेको कुरो किन्न परिहाल्यो।
अरू चाहिँ किन्नु पर्छ, किन्नु पर्दैन। गौरीको चाहिँ यहाँ छ, तर अब यो उँभो लाग्न लागेको छ, तर गौरीले कुन दिन फेरि निमोटिदिने थाहा छैन।
अब चाहिँ उँभो लाग्न लागेको छ है अब निमर्नु हुन्न उहाँले।
उहाँलाई थाहा सिका होइन, बिचरा अब झाँगेर आउँछ भन्ने सोच भयो उहाँको, त्यही हो।
सिकाइसकेको छ अस्ति। थाहा नभए मुन्टै निमठी कसरी झाँगियोस् बिचरा।
छोरोहरू त ढ्याङ्गो होला।
कस्तो राम्रो देखे है। ओहो हो हो,
भिराको सबै लुगा खाएको।
चाहिँ हाम्रो पछाडिपट्टिको भूभाग हो। कस्तो राम्रो जङ्गल छ कि। मकैमा ठ्याक्कै घाम परेको छ, चराहरू उड्दैछ यहाँबाट। ल
नचले लेख्दै चल्दैन होला धेरै।
छैन चन्द्रु।
किन बाबु कोरम पुगेन हो? बाबु कोरम पुगेन हो? अमूल्य हजुरहरूलाई खेल्नलाई कोरम पुगेन हो? प्रत्यक्ष खोइ त फेरि आज।
छैन।
अनि आयो बिस्तारै आइरहेको छ।
माथि नै
जान्छ
त्यही त नि,
त्यो मामाले माइजू पनि गएको छ, माइजूले
त्यही त यो ओइलिहाल्छ नि यो त।
ओइलिन्छ। तपाईँको
त्यो त कुहिने, अब पछि पानी आएपछि कुहिने नि मल हुने
जस्तो बिख भने तपाईँको रुखा यस्तो हग्जेर गएर बस्यो नि, अङ्गुर हुन्छ नि,
ल
हो।
अङ्गुर खाएर त्यहाँ हर्दी पनि चढेर ती
त्यही त त्यो हुन्छ
अनि पहेँलो झार हुन्छ नि, पहेँलो त्यो पहेँलो लगाएर खाने लहरो, त्यो पनि जहाँ बस्यो ती
लहरो।